हेलो हेलो, गुड मर्निङ साथीहरूमा नमस्कार झोरले। आज मिति 2082 साल वैशाख महिनाको 27 गते शनिबार। आज हामी फ्यामिली टुरको लागि पोखरा भ्रमणमा जाँदैछौँ। हामी नानी आएको उपलक्ष्यमा सानो एउटा भ्रमण कार्यक्रम राखेका छौँ। 2 दिनको लागि हो यो। हेरौँ वहाँ गएर कस्तो कस्तो ठाउँमा हामी घुमिन्छ। हामी सम्पूर्ण कुराहरू भ्लगमा समावेश गर्नेछौँ र आशा छ मा दुर्गा भगवान कृपाले हाम्रो भ्रमण सफल रहून्। अब हामी हिँड्नको लागि तयारीमा छौँ। हाम्रो साथमा मेरो फ्यामिली, म र मेरो नानी र मेरो बुहारी र मेरो प्यारो नाति केटा पनि आज हामी आफ्नो फ्यामिली टुरमा सामेल हुनको लागि जाँदैछौँ। Thank you, नमस्कार। हाई हेलो, ल ल बाबु, ल तयार भयो, ल जानलाई। ल we are ready भन ल। यता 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 नजाऊ त्यो गाडीलाई। ल let's go भन। Let's go भन ल। ल ल रेडी भयो अरू घन्टे सरी गाडीमा। ल ल आउँछ आउँछ। ल ready move, ready for move to Pokhara. ल हाम्रो फ्यामिली। ल रेडी फर मुभ, सबैजना तयार भएछ बस्नुलाई। पिबिसी पल्टन।
त्यो मेरो एउटा सेतो मेरो औँठीहरू भएको सेतो डब्बा नि।
बस्यो रेडी?
Are you ready?
बाबा बाबा बाटो हेरिहाल्नु। सबैतिर उता पनि। अब हामी मुगलिन डाँडाहरूको बिचमा छौँ पोखरा जाने क्रममा। अहिले चाहिँ बाटो खाली, यति खाली, राम्रो बाटो भएर होला नि। गाइज, अब हामी पोखरा जाने क्रममा 1.5 घन्टामा हामी मुगलिन आइपुग्यो। यता राइटबाट काठमाडौँ, अब हामी लेफ्ट जाँदैछौँ पोखरातिर। पोखरातिर लाग्यौँ अब हामी। सेन्ट्रल कलेज पनि यहाँ पनि आउनु रहेछ, सेन्ट्रल कलेज चितवनको।
चितवनको।
अब हामी राइट, अब हामी चितवन जिल्लामा थियौँ, अब हामी उता तनहुँ जिल्लामा लाग्यौँ। यो पुल क्रस गरेर उता पुरानो पुल, पुरानो पुल पनि यति राम्रो छ, फोटो खिच्ने ठाउँ म त हेर्दैछु।
बाटो हेर्नु, बाटो।
फिस्टे लज रेस्टुरेन्ट देखाउँदा हामी खाना खाने ठाउँ होटल हो। काठमाडौँ जाँदाखेरि खाना खाने होटल हो हाम्रो। जाँदा आउँदा बन्दीपुर हिल। अब लाग्यो तनहुँ जिल्ला। केटाकेटी सुतेछ क्या सबै, थाकेछ क्या बाबा बाबा। अब बाटो राम्रो आउँछ अब उता आफ्टर आँबो खैरेनीपछि राम्रो बाटो आउँछ। लो गाइज, हामी पोखरा जाने क्रममा एकदम बल्ल राम्रो बाटो भेट्यो। जस्ट आँबो खैरेनी क्रस भयो। अहिले नयाँ मापदण्ड अनुसार बनाएको चाइनाको रियल इस्टेट कम्पनीले बनाएको बाटो हो यो।
राम्रो, यति स्मुथ छ, ड्राइभ गर्नु पनि एकदम स्मुथ छ बाटो, कोही बब्लिङ सबलिङ केही छैन। अनि यता पोखरा जाने बाटोतिर पनि त्यो लोड ट्रकहरू, यो गाडी, यो धेरै वाहनहरू चाहिँ धेरै छैन के, एकदम खाली खाली। अलिअलि बसहरू छ, बसहरू के पब्लिक ट्रान्सपोर्टहरू छ, ठुल्ठुलो लोड ट्रकहरू, यो ग्यासको गाडीहरू केही छैन, यति खाली। आहा, क्या रमणीय। यस्तो चाहिँ बाटो सबैतिर भयो भने बल्ल जनतालाई गाडीहरू सहज हुन्छ ट्राभलिङ गर्न।
यो के हो? यो के को सामग्री हो?
यो चाहिँ होटल हो क्या? होटल हो के हो? फ्याक्ट्री रहेछ, फ्याक्ट्री। आहा, बाटो हेर्नु न, यो त मोहित बनायो बाटोले। जस्ट एक महिना पहिला हामी यसमा भारतीय व्यवसायिकको सहकारीको भ्रमण आएको थियो, त्यतिखेर बसमा आएको, केही त्यति रियलाइज गर्न सकिएन।
एक महिना होइन हौ।
अहिले त आफ्नै गाडीमा आएको कारणले एकदम नजिकबाट हेर्न पाइयो। यता काठमाडौँतिर त म आफ्नो गाडीमा धेरैचोटि गइसकेको छु, यता पोखरा साइडमा चाहिँ फर्स्ट टाइम आएको हो मेरो आफ्नो गाडी लिएर। एकदम स्मुथ स्मुथ छ बाटो। बाइकमा आउने मान्छेहरूलाई पनि साह्रै सजिलो, धुवा धुलो छैन। यता त्यही पब्लिक ट्रान्सपोर्ट र निजी वाहन मात्रै के, यस्तो लोड गाडीहरू त देख्दैन त मैले यता। गाइज, यो छाप्तीबरा मन्दिरको एरियामा हो। यो माछाको यो मुखबाट पानी निस्केछ, एकदम धार्मिक। यहाँ लाइन हेर्नुहोस्, लाइन यति धेरै छ कि आमामामा, यति लाइन हामी आज टाढो जानुपर्ने हुनाले यो छाप्ती बराही मन्दिर प्रवेशद्वार ब्यास 14 छाप्ती तनहुँ, यो तनहुँ डिस्ट्रिक्टमा पर्छ। अहिले चाहिँ हामी यो अहिले लाइट पनि राम्रो हालेको रहेछ। ल ल, हो यहाँ बस, हो यहाँ बस, हो यहाँ बसेर माछा हेर्दैनौ तिमीले? माछा यहाँ माछा यति राम्रो राम्रो माछा रहेछ, यति ठुलो माछा, माछा। यो छाप्तीबराको मन्दिरको एरिया हो। अहिले फ्यामिली चाहिँ भित्र गएर पूजा गर्न गएको छ हाम्रो आमाको नाममा। आज आमाको तिथि पनि परेको हुनाले ठ्याक्कै यहाँ मन्दिरमा पस्ने अवसर मिल्यो। मा छाप्तीबरा मन्दिरले हामी सबै परिवारलाई रक्षा गरून्। ल हजुर, यो छाप्तीबरा मन्दिरमा यो जति पनि बलिको भाकल चढाएको छ, यसरी बलि दिएर यहाँ कुखुरा यो तालमा फाल्ने रहेछ। यो तालको यो खुन फेरि यो माछाले खाने रहेछ। खुन फेरि माछाले खाने रहेछ। यो छाप्तीबरा मन्दिरको ताल हो। यहाँ चाहिँ नि यो हिसाबले हाम्रो माछाको छ, यो मन्दिर हो। हामीले आज आमाको नाममा बत्ती र धुपबत्ती र यो 108 बत्ती बालेर पूजा गर्ने अवसर मिल्यो। छाप्तीबरा माताले हामीलाई सम्झिनु भएको धेरै धेरै बधाई धन्यवाद छ। हामीले यसरी जीवनमा धेरै सफलता पाउन सकौँ। यसरी माछा यसरी आउने रहेछ खानालाई। कुखुरा जो बलि दिएको कुखुरालाई यसरी खाना आउने रहेछ। यहाँ मन्दिर हो। हेलो गाइज, यो छाप्तीबरा मन्दिरको यो माछा हो। यति ठुल्ठुलो माछा रहेछ यहाँ। यो जति पनि पूजा गर्न यहाँ सत्य जित हुन्छ। यो माछा हेर्नुहोस्, यहाँ कसैले माछाहरू मार्न पाउँदैन। यति राम्रो भगवान्को यहाँ सत छ कि यहाँ भगवानै माछा हो यो छाप्तीबरामा। यो छाप्तीबरामा चाहिँ यो मन्दिरमा हाम्रो पुजारीहरू छन् सबै, हाम्रो मगर जाति हुनुहुन्छ पुजारी।
यो माछा हेर्नुहोस्, यहाँको माछा यति पवित्र छ। यो यहाँको भगवान भनेकै माछा हो, यहाँको भगवान भनेकै माछा हो। ल नानीलाई आज ठ्याक्कै यहाँ छाप्तीबराह मन्दिर घुमाउन पनि मौका पाइयो। हामी पोखरा जाने क्रममा यहाँ बिचमा छाप्तीबराह मन्दिर भएको कारणले हामी पहिला पनि आएको थिएनौँ। यहाँ हामीले पूजा गर्ने एउटा मौका पाइयो, धेरै खुसी लाग्यो। ल आमाको आशीर्वाद नै सबभन्दा ठुलो हो। ल ल ल नाति ल ल बुहारीलाई टिका लाउँदैछ। अब उता भगवान्को प्रसाद हो यो, उता छाप्तीबराहको भगवान्को प्रसाद हो। बुहारीलाई टिका लाउँदैछ। ल यो पनि एउटा संयोग भनौँ। ल अब नातिलाई ल ल गुड, ल ल नाति बाबुलाई ल ल ज्ञानी हुने ज्ञानी हुने।
हात नमस्ते गर,
ल
नमस्ते गर्नु न, मामा दिन्छु। नमस्ते गर, ऊ त्यो माला लगाउने हो। नमस्ते अलिक माथि।
ल नातिले पनि प्रसाद ग्रहण गर्दैछ, टिका ग्रहण गर्दैछ छाप्तीबराह माताको।
नमस्ते आमा भन्नु न। नमस्ते नमस्ते गर।
ल स्याब्बा
अब
षोडशी भगवान् घुमेछ भन्छ हो, त्यो थाहा पाएको छौ? बिस्तारै घुमेको। गाइज यो पछाडिपट्टिको भाग हो, यहाँबाट पुरा फेवाताल देख्छ। पुम्दीकोट घुम्ने क्रममा हामी यहाँ आएका छौँ। आहा हेर्नुहोस् पारी यो फेवाताल कति निट एन्ड क्लिन। आहा यो ब्याक साइड हो हाम्रो शिवजी भगवान्को। गाइज पुम्दीकोटको अब फेरि अझै पनि शिवजी भगवान्को माथि टपमा जाने सिलसिलामा हामी माथि चढ्दैछौँ। ल आमा छोरा यहाँ फोटो खिच्दैछ। ल
सिधा बस्नु न, कति कालो आएको छ।
आउँदैन, आउनु छोड्दै।
तिमी अब मेरो
यता एक चक्कर, यता एक चक्कर हो क्या। ल जय हो शिवजी भगवान, हाम्रो सम्पूर्ण परिवारलाई रक्षा गर्नुहोला। हामी हजुरको दर्शन गर्न आएका छौँ। उता ड्रिम सिटी पारी, ठ्याक्क ड्रिम सिटी कति राम्रो। आहा कति राम्रो मौसम भयो नि, घाम पनि लागेन। कता जाने कता जाने,
यहाँ त जान पाउँदैन। ट्रेन आउँछ, ट्रेन
हेर्नु कस्तो चिसो हावा।
यहाँबाट त ट्रेन आउँछ, ट्रेन आउँछ अहिले गाडीमा, त्यो बाटोमा।
ल फोटो खिच्ने सिलसिलाहरू चलिरहेको छ।
फुच्चीसँग मेरो मैले खिच्ने भनेको खै खिच्ने। भाउजू बस्नु। ट्रेन यहाँ आउँछ अहिले। यता हेर,
यता हेर, भित्र पस्ने छिटो।
छिटो न रियान।
हेर्दैन कि त्यस्तै हो कि चस्मा लगाएर जता हेरे पनि खिचिहाल न।
तिमी यता बस न बरु, हो यसरी।
पारी सारङकोट।
मेरो यो फुच्चेसँग मेरो।
ल, हामी यहाँ शिवजीको मन्दिर भिजिट गरेर हामी तल झर्ने क्रम छ पार्किङमा। यहाँ हाम्रो बच्चाहरू यहाँ हिँड्दैछ। अहिले धेरै इम्प्रुभ गरेको रहेछ। ल, हामी तल झर्ने क्रममा छौँ। मटका चिया।
मटका चिया रहेछ। खानु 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 म यहाँ रोक्छ तल के। चिया खाना।
रोसिलन लिएको ल। तल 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 तल।
ए तल छ, तल तल हो।
अँ।
बिस्तारै बिस्तारै झर्ला।
बिस्तारै बिस्तारै। यो नयाँ स्ट्रक्चर बनाएर रहेछ, कति राम्रो।
यहाँ।
खै ल, कहाँ यहाँ? ए, यो पछाडि छ कि छैन? गाइज, यो ड्रिम सिटीको रमणीय स्थान हो भनौँ न, पोखराको अहिले लेटेस्ट नयाँ ठाउँ बनाएको। पारी ठ्याक्कै महादेवजीको भगवान्को मूर्ति छ। यहाँ हाम्रो बच्चाहरू यहाँ छ। किन झोक्राएर बसेको?
रेडी भएर बसेको खोइ। ऊ यहाँबाट, ऊ अगाडिबाट।
एन्टी लाइट पर्छ त, एन्टी लाइट। आहा, पारीको दामी देखिँदैछ है।
जस्तो आफू खिच्दै एउटा ल।
आहा, यो के चेपचेप गरेको? जाने त्यहाँ बेलुनमा, हट बेलुन, बेलुनमा। यो ड्रिम सिटीको बेलुन हो। यो पेरिस टावर, यो के के हो, यो सबै मान्छेहरू आज डढे आज। हात पनि रहेछ।
अरूले टोपी किनेको थियो कि त्यहाँ टोपी किनेन भने हो कि?
न गाइज, हामी माथि पुङ्टी बोटबाट झरेर विश्व शान्ति स्तूपको लागि आउँदैछौँ। यो उकालो सुरु भइसक्यो। यहाँ बाटो बाटोमा पुरा यस्तो किसिमको ह्यान्डिक्राफ्टहरू बेच्नु राख्नु रहेछ। पहिला एकचोटि आए जस्तो लाग्छ मलाई। यहाँ चाहिँ नि ह्यान्डिक्राफ्टहरू यसरी बेच्नु राख्नु रहेछ, घरको लागि चाहिने सामानहरू। फ्यामिलीहरू हिँड्दैछन् यसरी पुरा। ओह, भुन्टे चाहिँ नि थचक्कै बसेको, आफूले किनेको किन्नु खोजेको सामान नपाएर। यो बाटैभरि दोकान छ त, कहाँ दुःख नदिने, बाटैभरि दोकान छ त। त नि हेर त कति झोलाहरू यहाँको चिनो। ओह, यहाँ रियानको साथीहरू पुरा उत्र उत्रै छन्। यो नेपालको ह्यान्डिक्राफ्ट हो सबै, made by hand by. पुरा यसरी यो सबै नेपालमै बनेको हो दिदी यहीँ? आहा, कति राम्रो। यो सबै नेपाल ह्यान्डमेड।
किन हो कि दिनैभरि चाहिँ भिडियो बनाएको कि छोटो मिठो राम्रो हुन्छ कि मलाई वाक्क लाग्छ।
यो वाक्क लाग्यो नै हाल्छु।
बाबा सामान भएपछि खालि त्यति छ त्यसै छ कि सुइँ।
गाइज, यहाँ फुलहरू पनि छ मजाको। जाउँ जाउँ, अब तल जाउँ, तल जाउँ, तल। गाइज, यहाँ फुलहरू पनि छ, कति राम्रो पार्क छ, तलबाट पुरा भ्यू देख्छ। हाई गाइज, यो घामले मार्यो, अहिले चाहिँ घुम्नेको समय रहेनछ, निकै घामले पोल्ने रहेछ अहिले। Thank you.
दिएको छ। हाल कहिले बेनी, बागलुङ र कहिले पोखराको विभिन्न अस्पतालमा उपचार गराउँदै आइरहेको छु।
तालबाराही तालबाराही
श्रीमतीको उपचार खर्च जुटाउन र सानो छोराछोरी सहितको परिवार पालन पोषणमा मलाई।
मन्दिर जाँदैछौँ।
मोबाइल राम्रोसँग भयो के अरे यहाँ लाइफ ज्याकेट लगाइदिन्छ नि अन्त।
तालबाराही मन्दिर जानको लागि टिकट काट्दैछौँ। समय मन्दिरका लागि 6 बजेसम्म, 5:30 भन्दा 6:30सम्म रहेछ। भन न।
हेर्नु कस्तो आएको।
वा हेर ल,
ल यता यता सानो यता।
अब चाहिँ तालबाराही जाँदैछ।
ए हामी अब तालबराईको मन्दिरमा घुम्न जाँदैछौँ।
रियान यता हेर, रियान, रियान यता हेर न।
मोबाइल किन न मोबाइल ननिकाल है,
अँ
यसको मात्रै भर्न पऱ्यो।
त्यसमा कति त्यसमा ए पुरै कभर गर्नु हुन्छ गर्नु
अगाडि जानुहोस्, अगाडि अगाडि
जाओस् न, तिमी जाऊ, म खिचिदिन्छु।
मम्मी
ल रेडी फर मुभ। ल जाउँ जाउँ, के भन्नु क्या?
जानु नि केही नि हुन्न, नडराउनु।
नै नै हल्लेको।
गोड त हल्लिहाल्छ नि पानीमा। ल जानु,
ला भाउजू
जानु जानु, त्यो बिच बिचको बारमा टेकेर जानु।
ल है ल है, हाम्रो फ्यामिलीहरू चाहिँ जाँदैछ।
उता मन्दिरतिर फर्किनु।
नानी नानी त यता फर्किने होला एकजना त।
होइन, सबै उता फर्किनु, त्यो दिदी बाहेक अरू सबै।
ल ल ल ल ल ल, के छ नि यहाँ भाइहरूको नियम है, हामी चाहिँ नि यस्तो डुङ्गामा पहिलोचोटि जाँदैछौँ।
ल त्यो बहिनीसँग बस्नु तपाईँ है, बहिनीसँग बस्नु।
ल गुड, ल
कसलाई लाने हामीलाई?
ल अलि सानो अलि त
किन के यही हो कि बस्ने?
दुईजना हो यहाँ।
बाबा न बसाइ मिलेको मिलेन भाइ, बसाइ मिलेन क्या, बसाइ मिलेन।
ल मिन
बाबा गरुङको भयो कि यहाँ? कसले होला नि?
बाबा पछाडिपट्टि जानु।
डराएको फेरि यहाँ। ल
नानी सिधा बस न, सिधा बस नि तिमी।
के रे?
म त पछाडि छु।
ल फाइनली हिँड्यो है हामी।
विष्णु सर माथि हेर न यार, आइफोन ल्याएर छ त मुलाले।
ल हामी फाइनली यहाँ डुङ्गामा हिँड्यो तालबराईको मन्दिरमा। अहिले शीतल पनि भएको छ, यस्तो मजा आएछ नि। ल हाम्रो फ्यामिली पुरा।
फोटो खिची होइन, फोटो
ल
मन्दिरमा रगनमा र
भ्लग।
चिसो छ पानी।
ल हजुर
चिसो छ पानी?
परिवारहरू
छैन।
मजाले डुङ्गामा हिँड्दैछौँ। तर एक्चुअलमा ऊ त यही हो नि फेरि, त्योभन्दा त नै यो ऊ के बोटिङ त यो हो नि त।
टाइम बोटिङ
ओ उहाँ सिङ्गल सिङ्गल त हिँडेछ, हामी किन डराउनु पऱ्यो? उहाँ सिङ्गल सिङ्गल त हिँडेछ।
जान्ने मान्छेहरू हो नि त।
ल
के छोरा आएन हौ?
बाबु आएन? ल ल बाबु पनि आयो। ल मेरोमा भ्लगमा
मोबाइल झडा किन छोडिदियो है भनिदिएको
राख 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 भयो, हजुर राख्नु भयो।
राख राख।
चल्नु हुन है बाबु, मन्दिर आउँछ अब। चल्छु भएन त
ल
घुम्नेवाला हो कि
घुम्नेवाला हो कि यिनीहरू पुरा प्याकेज लिएको हो कि यो दिनभरिको लागि।
शीतल है। नसम बाबासँग है नानी।
नानी पुग्यो नानी
अहिले
अब एक फोनको मारेर
एकछिन स्टप।
ल स्टप गर। गाइज हामी फाइनली यो तालबराही मन्दिरको बिचमा आएको छौँ।
कताबाट जाने? यतैबाट हो?
यता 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 मन्दिर दर्शन गर्न जान लागेको। हाम्रो फ्यामिलीहरू यहाँ छ। यो चाहिँ नि उता पारी पोखरा भइहाल्यो। यो सबै इन्जोय गर्दैछ पानीको। रिजर्भवाला उहाँ टाढा टाढा गएको छ। हजुर यहाँ धेरै वर्षपछि आयो मन्दिरमा। ल जाऊँ यता मन्दिर यता। यो फ्यामिलीहरू उता धाउ किन्न गएको छ। ए ए ए यता फिस, यता हो नानी, यता फिस, यता हो, यता फिस, यता हो उहाँ। के कुन कुन चाहिँ भित्र के ध्वजा मात्रै लैजाउँ न, ध्वजा उता बान्नेलाई उता उता।
के पूजा सामान लान नानी? कहाँ बाँध्नु? निको एउटा त्यसो भए फेरि।
ल होटल हल्कमा हामी यहाँ बसेको छौँ र आज नाइटमा
पानी फालेको होला नि।
यहाँको रिसेप्सन हो। यति ठुलो स्पेसमा छ।
भोलि जान्छु।
अब हामी डिनर खान लाग्यो। यो
त्यो ऊ सारङकोट
14 स्ट्रिटमा बसेको हो नि, यो 14 स्ट्रिट हो नि नानी। उतै हो नि रहेछ नि त, स्विमिङ पुल होला।
बाबु बोक्नु है बाबु, त्यो मोबाइल नटेक्नु।
ल ल म बोक्छु। अब हामी
मेरो बाबुले के खाना खुवाउने हो?
स्ट्रिट फुड
यसलाई त भातै भातै चाहिन्छ बाबुलाई,
खाना खान जान लाग्यो। नै खानै खाने हो।
भातै चाहिन्छ।
Evening walk लेक साइडतिर। म मेसेज गर्न बिर्सेछ फेरि।
त्यसैले तपाईँले म खाना खान हजुर आज गोविन्द भाइहरूलाई भेटेको थिएँ तर बात गर्नै पाएन नि। Hello guys, good morning. आज फेरि हामी पोखरा आउनेको सिलसिलामा यो इको भिलेज पोखरा जो अहिलेको चाहिँ नि भाइरल ठाउँमा आइपुगेका छौँ। हामी पनि बिहानै पोखराबाट हिँडेर यहाँ आइपुग्यो। अलमोस्ट पोखराबाट 1 घन्टाभन्दा माथि लाग्ने रहेछ। आधा बाटोबाट अफरोड छ।
एकदम रमणीय ठाउँ। यहाँ सबै गेस्टहरू आउन सुरु भइसकेछ। हामी लगभग तिस्रा कार हाम्रो गाडी। यहाँ कस्तो राम्रो यो ढुङ्गाको सिँढीहरू बनाएको छ। यो फुलहरू यहाँ नेचुरली यो अगाडिको जङ्गलहरू यति राम्रो छ। Waterfall eco village private limited, नव वर्ष 2082 सालको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गल शुभकामना भन्ने बोर्ड राखेको रहेछ। ल, इको भिलेज भन्दा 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 फाइनली हामी पनि आइपुग्यो। फोटो खिच्ने कार्यक्रम भइरहेछ। हाम्रो परिवारहरू यहाँ सर सराउन्ड गरिदिउँ न त हामीले पनि। एकदम मर्निङको टाइममा, खाली खाली टाइममा अहिले, नत्र यहाँ टेक्ने फुर्सद हुँदैन। यो चाहिँ नि अन्नपूर्ण गाउँपालिकामा पर्ने रहेछ। एकदम पहाडको खोजमा यो लास्ट गाउँ, योभन्दा उता गाउँै छैन। अनि यो पानीहरू सबै यो नेचुरल पानी, लेकको पानी, जहाँ ट्राउट फार्म हुन्छ, ट्राउट फार्मकै लागि बनाएको रहेछ। यसमा फेरि अलिकति मोडिफिकेसन गरेर हामीले यो अहिलेको जमाना अनुसार यो बनाएको रहेछ। रेनोभेसनको काम अझै चल्दैछ। यहाँ पानीहरू छ, फुलहरू, झरना भइहाल्यो। रेनोभेसन फाइनली काम अझै भएको छैन। हेर्नुहोस्, यो जति पनि कटेज रहेछ, यो पानी छ। यहाँ ढुङ्गा ओछ्याउने काम अझै बाँकी रहेछ। छोरी, बुहारी, नाति, मेरो फ्यामिली फोटो खिच्ने कार्यक्रम चल्दैछ।
बाबा
ल, हाम्रो फ्यामिली, मिडम फ्यामिली पनि हाई।
बाबा हाई हाई बाबा।
यहाँ फोटो खिच्ने काम चल्दैछ। कहाँ जाने त्यहाँ?
पानीमा जाने कहाँ पानी स्विमिङ गर्ने होइन ठाउँ होइन यो।
यो फ्ल्यागहरू पनि अति नै बबाल देखेको छ के, फ्ल्यागले यति राम्रो देखेको छ। अनि यो कटेजहरू कस्तो युनिक युनिक, कति टिपिकल छ कि, एकदमै टिपिकल। यो हाम्रो फ्यामिलीहरू पनि फोटो खिच्ने सुरुमा।
मेरो भिडियो गरिदिनु न बाबु।
ल ल गर्छु। कस्तो सर्ट हिँडेको? ल ल ल, आहा, हिजो पनि छ सर्ट हिँडेको। यो पहाडको खोजमा यति राम्रो कस्तो कन्सेप्टमा बनाएको क्या
आमा आमा आमा, यस्तो ज्ञान छ फेरि मेरो बाबु। अरू त्यस्तो कहाँ होला?
गाइज। यो पनि पछाडि यता साइडको हिस्सा हो। कति राम्रो फ्ल्याग, कति राम्रो फ्ल्याग। हामी यहाँ घुम्ने यहाँको इन्जोय गर्दैछौँ। हामी यहाँ इको भिलेजमा घुम्दैछौँ। यो वाटरफल इको भिलेज यो 2011मा इस्टाब्लिस भएको रहेछ। मैले 2025मा आएर हामी चाहिँ यहाँ बल्ल भिजिट गर्ने मौका पाइयो। ल, यो माथि रेस्टुरेन्टहरू रहेछ, कस्तो मजाको रेस्टुरेन्ट रहेछ माथि। कस्तो ग्रिनरी छ, नेचुरल ग्रिनरी छ। ल ल ल, हेलो गाइज, हामी यो इको भिलेजको ट्राउट फार्ममा पनि आउन मौका पाइयो। हामी बच्चाहरू दुईजना बुहारी नानी तल फोटो खिच्दैछन्। हामी बुढाबुढी र नाति भएर यहाँ माछा, ट्राउट माछा हेर्न आएको छ, एकदम लाइभ, यस्तो राम्रो। यो 2011मा इस्टाब्लिस भएको रहेछ।
देख्यो कति धेरै माछा, कति धेरै हेर,
अहिले यो रेनोभेसन गरेर पपुलर गराएको रहेछ क्या।
देख्यो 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 देख्यो, कसो देख्यौ
ल, एकदम लाइभ माछा हेर्नुहोस्।
देख्यो। यता हेर्नु न बुढो माछा, यहाँ हेर्नु माछा।
माछा, ए ट्राउट माछा जाउँ। ओ त झन् धेरै छ माथि, माथि मारेको हेर्नु, माथि होटलको मान्छे मार्न आएको छ क्या। होटलको मान्छे त्यो होटलको माछा मार्न आएको छ क्या। माछा आमामामा, हेर घुम्ने रहेछ क्या साथीहरू जस्तो, हेर कस्तो घुमेको माछा। यो सफाइ गर्दै रहेछ क्या यहाँ कर्मचारीले। यो लास्ट ल ल ल ल गाइज, इको भिलेजमा हाम्रो बाबु रियान मजाले पिङ खेल्ने बसेछ है। आहा, क्या इन्जोय गरेछ। आहा, झर्नै मानेको छैन। यहाँ आमाले हल्ला छ, बाबु फेरि पिङ खेल्ने अरे, मजा आएको छ अरे अझै। यतापट्टि फेरि त्यही अघिको हामी घुमेर आएको ट्राउट फार्म। योभन्दा माथि चाहिँ नि यो हुने छैन, एकदम लेकमा रहेछ यो। हाई, ल भन त, भन त बाबा भन। ल यहाँ सानो सानो कटेजहरू छ, कस्तो मजाको यहाँ कटेज 1 2 3। यहाँ बसेर बाहिर बसेर मजाले खाने ठाउँ छ। यो किचन हो। हामी आज हाम्रो लन्च चाहिँ नि हामी बाहिरै बसेर तल गण्डकी ट्राउट फार्ममा गएर खाने विचार छ। यो चाहिँ नि कटेज हो, कस्तो मजाको कटेज छ, मजाले। छ नि हो, छ नि। आहा गाइज, यहाँ बच्चाहरूले पनि टिकटक गराउनेको आफ्नो तालमा छ। कस्तो राम्रो टिकटक गराउँदैछ मेरो नानीहरू। यस्तो मजाको घरहरू बनाएको छ। आज अझै त घाम चर्को लाए पनि चिसो हावा चल्छ। आमामामा, घर घामै लाए पनि त्यस्तो घामको महसुस भएको छैन, चिसो हावा चलेछ यहाँ। हजुर हेलो गाइज, हामी इको भिलेजबाट तल झरेर आज हामी यहाँ दिनको लन्च यहाँ खानेवाला छौँ। गण्डकी रेनबो ट्राउट फार्ममा हामी आज लन्च गर्ने हो। यो पनि एकदम मान्यको फेमस ठाउँ हो। त्यो माथिको इको भिलेजभन्दा यो पहिलो पुरानो हो। यो फेमस ठाउँ हो यो। आज हामी यहाँ लन्च गर्दैछौँ। राम्रो हो यो, ओरिजिनल हो नानी, ओरिजिनल त हो यो। ए ज्ञान र सिप सिकेर स्वदेश फर्क साथी, त्यही सिपको प्रयोगले देशलाई उठाउनुपर्छ माथि। एकदम यो सही कुरा भन्नुभयो। हेर्नुहोस्, ह्याप्पी न्यु इयर। यो गण्डकी ट्राउट फार्मले राखेको यो माछा, ए गण्डकी ट्राउट फार्म। ल ल जाऊँ जाऊँ, त्यतै जाऊँ, छिटो छिटो जाऊँ।
पहिला अर्डर गरौँ के।
ल ल जाऊँ। ओ त्यहाँ ओपनमा बसेर खाने। ए गण्डकी ट्राउट फार्म, यहाँ फाउन्टेन पनि रहेछ। Welcome to Gandaki trout farm. त्यहाँ भित्तामा माछाको चित्र बनाएर राखेको छ। यो सबै माछा हो, यो सबै माछा हो। आमामामा, कति बाक्लो माछा।
डराउँछ भयो यो।
एकदम नाजुक हुन्छ यो, बाहिर निकाल्ने बित्तिकै मरिहाल्छ यो। ए जाम जाम, माछा माछा। हेर्नुहोस् कति नेचुरल
नानीहरूलाई।
नेचुरल अर्ग्यानिक। यस्तोमा यस्तो ठाउँमा मात्रै हुने हो क्या यो।
खुसी भएको छ नयाँ ठाउँमा आउनु पाएको, भुन्टे खुसी भएको छ। अझ हेर माछा, पानी के हेर पानी। आमामामा, यहाँ हो कि असली, यो असली हो नि त। यो बच्चाहरू हो, यो बच्चाहरू। यो हेर्नु न कस्तो मजाको ठाउँ के। ए ग्रिनरी हेर्नु न कति हरियो हो के यो।
पहिला खाना अर्डर गरौँ कि त्यसपछि खिचौँ कि फोटो सोटो।
ल ल ल
त्यही हो ठुलो।
ल, त्योहरू त्यता जाऊ,
हामी सबै जाऊँ के?
अर्डर गर्नु सबै जाने हो।
के भयो त? थाहा हुन्छ नि त।
हामी दुईजना जाऊँ किन फोटो खिच्दै गर्छ उता।
होइन, के के खाने तिमीहरूले चुज गर्दैन र?
हेलो गाइज, यो चाहिँ नि welcome to Gandaki trout फार्मको ठिक मुनिपट्टि आएका छौँ हामी। अति धेरै छ कि यहाँ माथि यो इको भिलेजको फार्मभन्दा यति धेरै छ यहाँ माछा। यो बच्चाहरू यो आमामामामा, यहाँ कोही गिन्ती छैन। ल ल ल, फोटो पनि खिच्दैछौँ मेरो फ्यामिलीको। ल गुड। अब हामी यहाँ भिजिटको दौरानमा तलतिर जाँदैछौँ जहाँ फाउन्टेन छ, गण्डकी ट्राउट फार्म लेखेको। यो हेर्नुहोस् माछा, आमामा, यहाँ अद्भुत रहेछ। यो चाहिँ बसेर खाने ठाउँ हो। हामीले खानाको डिमान्ड दिइसकेका छौँ। हेर्नुहोस् माछा, आमामामामा आमामामामामामा, यति धेरै, कति कस्तो ग्रिनरी छ, कति ग्रिनरी छ। आमामामा। ल ल एकछिन चौरमा
मेरो भिडियो गराउनु त।
ल ल ल है ल है, भुन्टेले इन्जोय गर्दैछ यहाँ। यहाँ ल ल ल ल, बसेर हल्लाइदेऊ त। ल ल गुड, हाम्रो बाबु इन्जोय गर्दैछ गण्डकी ट्राउट फार्ममा। पिङ यहाँ साथी पनि पायो नि त, ऊ अर्को साथी पनि पिङ खेल्दैछ। ल ल गुड। ल आ रमाइलो भएको छ, आ खुब रमाइलो, खुसी भएको छ। हाँसेको र हाँसेको। गुड, साथी पायो नि त। ल ल इन्जोय है। त्यो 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 उता यता 100 नम्बरमा। ल गाइस, हजुर हजुर, यहाँ खाने ठाउँ छ पुरै आफ्नो आफ्नो एरियामा। हाम्रो 100 नम्बरको बुकिङ हो। उतापट्टि जाउँ, उतापट्टि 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 हो क्या
यति हो माछा आधा किलो।
सानो, यतापट्टि के, यता माछा हेर्दै खाने। आज हामी यहाँ खाने हो।
हात धोएर आउनु छिटो, यता उता होइन, हात धोएर आउनु त, यहाँ हात धोएर छिटो।
यहाँ यस्तो रङ्गी बिरङ्गी माछाहरू छ।
पागल हो।
गाइस, हामी गण्डकी ट्राउट फार्म रेस्टुरेन्टबाट खाना खाएर निस्किनु लागेको। यसरी टेबल टेबलमा आफ्नो आफ्नो खानाहरू हुन्छ, यसरी बसेको हुन्छ। यता फेरि पार्क छ, यता मजाको यस्तो ब्रिज छ, ब्रिज।
11 11:45 भएछ।
यताबाट निस्किने ठाउँ छैन होला के अरे। माछा हेर माछा, ए कति ठुलो फिसहरू छ। हामीले खाना खाएको टेबल यही हो, यो टेबलमा हामीले खाना खाएको थियो। अनि यहाँ इन्टरटेनमेन्टको लागि त्यहाँ पिङ खेल्ने ठाउँ छ। यहाँ नेपालको झन्डा छ, यहाँ नेपालको झन्डा। यताबाट निस्किने ठाउँ छैन कि, यताबाट घुमेर जानुपर्छ।
कता घुम्ने?
ऊ त्यहाँ गेट बन्द छ के।
ए अँ, यता निस्किने ठाउँ छैन नि।
ल एकछिन खेलाइदेऊ न, एकछिन पिङ खेलाइदेऊ न।
नानी एकछिन पिङ खेलाइदेऊ।
ओरेन्ज कलरको फिस हेर्न आउन, ओरेन्ज फिस।
ल यहाँ पिकनिकलाई पुरा राँटे पिङ छ, यो ऊ छ, पुरा बच्चाहरू खेल्ने पिङ छ। गण्डकी ट्राउट फार्म लेखेको यो छ। ए यहाँ कुन समूह आएको छु, गाडीको गाडी, दुईवटा गाडी आएको छु। ल ल ल ल, आमालाई बाबुले धकाल्ने अरे, ल छोराले धकाल्ने अरे, यति हिम्मत छ यसको, यस्तो छ यसको। ए यता मासतिर पनि छ, मजाले बसेर खाने ठाउँ, राति बस्ने ठाउँ छ, सुत्ने ठाउँ छ, ठ्याक्कै जङ्गलको घाँसमा। यहाँ थाकेर होला भातसात धेरै खाएर आमा छोरी यहाँ ढ्यास्स परेर बसेको छ शीतलमा। यता ग्रिनरी छ ठ्याक्कै यतापट्टि माथि हो यो इको भिलेज। यहाँ फाउन्टेन छ, गण्डकी ट्राउट फार्म लेखेको यहाँ। दिनभरि मजाले खेलेर जानु पनि पाउँछ। ल गाइस, फाइनली गाइस, हामी यो गण्डकी ट्राउट फार्मबाट दिनको लन्च खाना खाएर आफ्नो गन्तव्य स्थानतिर लाग्दैछौँ। फेरि फेरि मौका र भाग्यले साथ दिए हामी आउनेछौँ। यहाँ फिसको इन्जोय गर्दैछ नयाँ बाबुले। हेर्नु त कस्तो मजाको, हेर्नु कति बाक्लो फिस। ल जाम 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 जाम, धेरै धेरै हाम्रो दूरी टाढा छ, बिस्तारै जानुपर्छ। पाहुनाहरू गेस्टहरू यसरी खाँदै हुनुहुन्छ, पुरा प्याक। गेस्टहरू पुरै पहिले तलैबाट बुकिङ गरेर आउनेछ, गाडीको गाडी मान्छे आएको छ। अघि हामीले खाना खाने ठाउँ पनि पुरा प्याक भयो यो मान्छेहरू। हामी यही टेबलमा खाना खाएको थियो, यो सेडमा। अब हामी बाई बाई गण्डकी ट्राउट फार्म। यो अलग अलग भेराइटीको फिसहरू छ। ल ल जाम जाम जाम।
खाली छैन। तेरो भए त्यहाँ फोटो सोटो खिच्न हुन्छ नि। यस्तो गर्ने हो, यस्तो हो।
कहाँ टोइलेट हो क्या त्यो? जाम जाम।
लङ हो कि
ल फाइनली गाइज हामी गण्डकी ट्राउट फार्मबाट बिदा हुँदैछौँ। हाम्रो दिनको लन्च यहाँ भयो। यो अति नै रमणीय ठाउँ भएको कारणले यहाँ हाम्रो टाइम स्पेन्ड गरेको थाहा नै लागेन। हामी बिहान लगभग 8 बजीतिर आएको हो, 9 10 11 12 3-4 घन्टा हाम्रो यहीँ समय बित्यो।
देखेको छैन कि त्यस्तो।
ल ल जाउँ एकदम। ल यो पनि अति राम्रो ट्राउट फार्म। ल फ्ल्यागहरू यहाँ, thank you for visit. यहाँ पार्किङ एरिया, यस्तो राम्रो ग्रिनेरी छ। ल बाई बाई, ल गण्डकी ट्राउट फार्म बाई बाई। ल ल बाई गर। ल भुन्टे लोटेकै यहाँ सानो माछाको पनि चित्र बनाएको छ। हो पर नन्द भाउजू फोटो खिच्ने कार्यक्रम चल्दैछ। ल यहाँ 2 घन्टाको, 2-3 घन्टाको हाम्रो यहाँ समय, 2-3 घन्टाको यहाँ समय बितेको थाहै पाएन।
ए यहाँ पनि छ राम्रो ठाउँ। ल एउटा खिच्न, ल एउटा फोटो खिच्न। ल ठ्याक्कै यो माछा रहेछ कि यहाँ। ल बाबु ल, त्यसो भए जे म पाएँ त्यही बोल्छु नि।
ल ल गुड। एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट भिजिट गरियो।
मेरो अलिक राम्रोसँग बोल्नु।
अनि त्यही कुरा गर्दाखेरि हो कि अब यहाँबाट अब सिधा है, फाउन्टेन साउन्टेन छ पुरा। यहाँको भ्यू यस्तो राम्रो छ। अझै ओ त्यो हिमाल खोल्ने भयो, त्यो हिमाल खोल्ने भयो, पुरा हिउँ ट्याक्क के माछापुच्छ्रेको ठिक्क आइपुग्छ के। ल यो हेर बाटो हेर न, यस्तो राम्रो छ। आमामा ठ्याक्कै सिधा माछापुच्छ्रे छ टुप्पोमा हौ। तर अहिले बादलले गर्दा छेकेको हो। हेर न यस्तो सफा देखेको थियो नि डब्बा जस्तो, यहीँ हो।
ए।
हजुर, बस 2-3 मिनट खतम, हामी एयरपोर्ट घुम्यो भने त भयो। झर्ना फेरि घामले पोलेछ कि फेरि। ठिकै छ। भित्र